एनी टाइम रिसाउने भनेको झन् भ्लग सिधै हालौँ भनेको एनी टाइम रिसाएर यहाँ अब यसरी बसिरहन्छ भनेको झ्याउला नि। उठा। भोलि मजाले त होला। यस्तो छ कि यस्तो छ, यस्तो भएको छ, अनि यहाँ यस्तो भएको छ। त्यही भएको कारणले चाहिँ सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि स्वागत छ हजुरहरूलाई क्रेजी कालेको नयाँ भिडियोमा। अनि आज चाहिँ हामी सासु बुहारी अनि छोरा भएर चाहिँ भ्लग स्टार्ट गऱ्यौँ धेरै पछि। अनि thank you so much सबैजनालाई। पहिला योभन्दा अगाडिको भिडियो एकदम माया देखाइदिनु भयो, अब यो भिडियोलाई नि एकदम माया देखाइदिनु होला। अनि मम्मी के छ हालखबर?
ठिक छ।
अनि हजुरको?
मेरो पनि ठिकै छ।
ए हो र? अनि हामी चाहिँ अहिले मम्मी चाहिँ अब घरमै बस्नुहुन्छ, किन भन्दाखेरि अब सन्तोष दाइले भ्लग बनाउनु जाऊँ भन्नुभयो। अनि त्यही भएको कारणले चाहिँ हामी जान लाग्यो नि आकृति र म। अनि हामी दुईजना चाहिँ अब भ्लग बनाउनु जान्छौँ। अनि मम्मी तिमी पनि जानेहरू भ्लग बनाउनलाई?
म जान्न, तिमीले बनाएर आऊ।
ए हो र? अनि सन्चै हुनुहुन्छ के अरे? धेरै धेरै टाइम पछि भ्लगमा आउँदा कस्तो लाग्छ?
एकदम खुसी।
अनि तिमीलाई बुहारी पाउँदा कस्तो लाग्छ?
खुसी छ नि।
ए हो र? अनि तिमीलाई कस्तो लाग्छ हाम्रो मम्मीलाई भन्नुहोस् त?
मम्मी राम्रै, अब कस्तो हुनु र नि, राम्री हुनुहुन्छ, माया गर्नुहुन्छ।
सो ल अब हामी जान्छौँ है।
मम्मी रुन थाल्नु।
रुन्न।
ल अब चाहिँ हामी जान्छौँ, ल हामी जाऊँ। अब चाहिँ हामी जान पर्ने हुन्छ। सो ल अब चाहिँ हामी जान पर्ने हुन्छ। अब अरू भ्लग चाहिँ सन्तोष दाइकोमा आउँछ। म चाहिँ हल्का हल्का क्लिप मात्रै खिच्छु, किन भन्दा फेरि अब धेरै क्लिप नि खिच्नु हुँदैन। त्यही भएको कारणले चाहिँ मम्मीले हल्कै खर्च दिए हुन्थ्यो, 50-100 रुपियाँ।
पर्दैन, मसँग त छैन पैसा।
छैन है? छैन।
पैसा छैन, कमा अनि मलाई लिएर बल्ल दिन्छु।
होइन, 100 रुपियाँ जति भयो हुन्थ्यो कि हामीलाई।
छैन त नि पैसा। खुल्ला छैन कि मसँग पैसा। ओ भाइले लड्यो अघि यहाँ थियो 10-20 रुपियाँ पनि
तिम्रो छोरा लैसक्यो, के गरेर आएको छ त्यहाँ? अघि झिकेर लैसक्यो भनेको।
छैन रहेछ।
सो ल गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि अब के नै छ र, ल म अहिले उतै गएर भेट्छु है त, अहिलेको लागि bye. Yes guys, good morning everyone. अनि हिजो चाहिँ हामी चट्टपारामा मर्दी गएको थियौँ। मर्दीको भ्लग हेरिहाल्नु भयो होला, कस्तो थियो के कस्तो थियो। भनौँ बाबालाई रमाइलो भयो मर्दीको भ्लग। अनि सबैजनालाई thank you so much. हिजोको मैले योभन्दा नेक्स्ट के अरे प्रिभियस भिडियोमा एकदम बवाल थियो। अनि thank you. अनुहार गतिलो हुनु पर्छ नि देखाउनुलाई त। ल मेरो त कति राम्रो छ, राम्रो छ, हेर नि आफै हेर। अनि त्यही नै हो। अनि हाई भनिदियो त, गुड मर्निङ एभ्री वान भनिदियो। मन फेरि लुङ्गो।
यस्तो
गुड मर्निङ भनिदिनु मम्मी।
भन्दिनँ जा।
भन्नु नि छिटो छिटो।
तेरो बेलाको बेला गुड मर्निङ भन्नु।
गुड मर्निङ भन्नु नि त, अरूलाई थाहा हुनु नि त। भन्नु नि त।
भोलि भन्छु अब।
ए आज हामीले भ्लग भोलि भनेर हुन्छ। अनि हाम्रो मम्मीले चाहिँ यहाँ चट्ट पारामा यो बनाउनु लाउनु भएको छ। त्यो चाहिँ के हो, साग, अनि यो चटनी, अनि यो मटनी, अनि खाना पर्ने हुन्छ। अनि हामी चाहिँ भोलि मेबी काठमाडौँ के अरे दमौली गइन्छ सामान लिनलाई। अनि त्यहाँबाट म त्यहाँ एकछिन कलेज पनि पस्न छ, सानो काम छ कलेजमा पस्नु होइन त।
किन पस्नु कलेज?
ए कलेजको नि उठिने है मम्मी, भोलि म उ गरेर आउँछु।
ओ त हुन पर्यो नि कलेजको फी त अब त पछि हालिदिने।
तपाईँ कस्तो पछि हालिदिने हो र?
पुग्न परेन।
अब एक्जाम आउने बेला हो थाहा?
पैसा पुग्न परेन अहिले, हाल्न त हाल्ने, 10-12 दिन पछि हाल्ने त नि।
ल गाइस त्यही नै हो, सिद्धिसक्यो। अब चाहिँ हामी के अब म चाहिँ भ्लग अब म चाहिँ भ्लग अपलोड गर्न भन्नाले नि भ्लग चाहिँ अब एकछिनमा अपलोड गर्न जान्छु होला।
यो त पैसा बाबा आफै माग्छु भनेर चाहिँ क्या पुस्ता।
अनि त्यहाँ सन्तोषसँग पनि कुरा गर्न छ एउटा सानो काम। चाउमिन चाहिँ आज बनाएर खाइन्छ हामीले। सो त्यही नै हो गाइस, ल अब खाना खाने बेला भेटौँ ल, अहिलेको लागि फेरि आइसकेँ म। खाना खाने बेलामा आउँछु भन्थेँ, किनभने फेरि म हल्का कमेन्ट पढिदिनु मन लाग्यो आज चाहिँ मलाई सबैजनाको है। अनि धेरै धेरै माया अनि सम्झना सबैजनालाई। हाम्रो बुढी चाहिँ रिसाइरहेको छिन्, किन रिसाइछिन् थाहा छैन, नो why. ए सानो क्रेजी मनोज ए यस्तो पकाउँछन् फेरि हाम्रो बुढीले, आहा यस्तो मजाले पकाउँछन्।
मम्मीले पकाउनु भयो होला।
एउटा ल त ल। अहँ।
तिमी को र यहाँ पुतली। अनि सबैजनालाई ल, हाम्रा घरका मान्छे यस्ता नि छन् कि आफ्नै छोराको च्यानल पनि सब्सक्राइब छैन क्या। हे भगवान्, लाजै मर्दो, लाजै मर्दो। ले हेर्नुहोस् त, सब्सक्राइब नै गरेको छैनन्। हिजोको यो भिडियो चाहिँ अनि एकछिन नदेखाऊँ, एकछिन नसुन मलाई। I love Hetauda. हामी चाँडै आउँदैछौँ हेटौडा। कहिले जाने रे भाइ हेटौडा? काले भाइको बुढी त झन् पहिलाको भन्दा कङ्ग्रेस काले भाइ पास्टको कुरा आफैले बिर्सिनु पर्छ, अरूले जे सुकै भन्नुहोस्, बाल मतलब के बाल मतलब। काले भाइ keep going, thank you so much हजुरलाई सबैको कमेन्ट। आज चाहिँ मैले मम्मीकोबाट यो के अरे यो मोबाइलबाट चाहिँ सबैको लाइक गरिदिएँ है। यसरी सबैजनालाई thank you so much. Haters होस् जो होस् डजन्ट म्याटर, सबैको लाइक हानिदिएँ मैले है त। ल अरू चाहिँ पछि गरौँ ल है, अहिले पुगेन त, अरू चाहिँ पछि गर्दै गरौँला। अनि अब चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ, किन भन्दाखेरि अब ढिलो नै भइसक्यो। अनि भोलि चाहिँ म एकचोटि सन्तोषलाई नै बुझ्न जान्छु, भयो भने सन्तोषको गाडीमा जान्छौँ हामी सामान लिन। अनि ल सानो आउँछु, औँठी लगाइदिन्छु ल त।
पर्दैन।
लाउ न, सुनको हो कि? ए यो त चाँदीको हो।
होइन, तामाको होला।
आमाको होइन, आमाको होला। अनि फेरि हाम्रो यो मैच्याङ चाहिँ कस्तो छिन् भने मासु त खाँदै नखाने, अन्डा खाने, त्यही कुखुराले पारेको मासु अन्डा खाने, त्यही पनि धेरै नखाने, मासु खाँदै खाने, शाकाहारी। यता फ्यामिलीले नि खानुहुन्न है?
खानु।
को कोले खानुहुन्न ल भन्नु फ्यामिलीमा?
सबैले खानुहुन्छ।
अनि तैँले किन नखाएको जस्तो नि?
खान मन नलागेर।
हो र, खानु मन नलागेर मेरो मासु खान्छ भनेर है?
खाइदियो।
ए
मलाई पाउँदैन।
ल सबैलाई अब त्यही नै हो, सबैलाई ह्याप्पी म्यारिड लाइफ। मैले फालिदिएर बिहान ए। अनि आफ्टर लङ टाइम पछि फेरि भ्यू देखाएँ हाम्रो यहाँको नजरा यस्तो छ, बबाल छ होइन। ट्याक्क कलर बाल्कनी जस्तै छ कि यो ट्याक कलर हेर्न पाइयो। के अरे पाकेन नपाकेन तिमीलाई के भयो र बाहिर। सो ल गाइस त्यही नै अब खाना खान्छौँ अनि भेट्छ है त। ल अहिलेको लागि टाइम ल हामीले चाहिँ खानासाना खाएर नै भइसक्यौँ। अनि म चाहिँ यसो तल गएको थिएँ, एकछिन काम थियो, त्यही भएको कारणले चाहिँ म तल गएको थिएँ। अनि हाम्रो मैचाङले चाहिँ यहाँ भाँडा धुँदै रहेछ नि त। मैचाङ धुनुपर्छ। ए अलि मजाले होला।
ए देखाउँदै अब भाँडा।
के त देखाउँछ नि अरू त भाँडा धुँदैछिन्। अनि एभ्री वान गाइस, अनि मैले चाहिँ यो कलेज छोडेको चाहिँ छैन है, म चाहिँ दमौली बस्दिनँ। अब फेरि कुरामा ब्याड कमेन्ट आउला, ए आमा बाबाको पैसा फालिस्, यसो गरिस् यसो गरिस् भन्नु होला। त्यो चाहिँ कदापि होइन, किन भन्दाखेरि म चाहिँ अहिले अब गेमतिरै लागौँ कि भनेर कलेज जोइन नै हुन्छु है, अनि गेमतिरै लागौँ कि भनेर चाहिँ हो। अनि आर्मीमा देखाउन जानु लाग्यो। अनि एउटा ब्याड कमेन्ट नगरिदिनु होला, बरु एडभाइस दिनु मलाई। मेरो हात चाहिँ यस्तो छ कि यस्तो छ, यस्तो भएको छ, अनि यहाँ यस्तो भएको छ, त्यही भएको कारणले चाहिँ अब यस्तो हुन पाउँछ कि पाउँदैन भन्ने एडभाइस दिनु होला, अझ चाहिँ केही नभनिदिनु होला है। यो चाहिँ खुर्सानी यस्तो कसको यो पाउने कि के हो। अनि यो चाहिँ माछा, सित्तिरा माछा। अनि त्यही नै हो गाइस, अब यस्तो हात भएकोले मान्छेले आर्मी देखाउनु मिल्छ कि मिल्दैन। छोटो मिठो को को हुनुहुन्छ आर्मी साहेबहरू, उहाँले चाहिँ मलाई सानो एडभाइस दिनु होला है। आर्मी देखाउनु जानु लाग्यो, आज फर्म भर्न जाने भनेको आज भ्याएन, अब मिल्दैन आज, किन भन्दाखेरि मेरो सर्टिफिकेटै वहीँ छ क्या, टेनको सर्टिफिकेटै दमौलीमा छ। त्यही लिन चाहिँ भोलि सामान लिन नै जान्छु होला। भोलि चाहिँ म सन्तोष मिल्यो भने सन्तोषको गाडीमा जान्छु, नत्र भए अब छुट्टै गाडीमा ल्याउँछु। त्यही भने के अरे अब के हुन्छ let's see है। अनि त्यही नै हो गाइस, अब अरू भन्नु त केही छैन।
अब एकछिन भ्लग एडिट गर्छु अनि सन्तोषको घरतिर जान्छु। अनि अब के कसो हुन्छ उतातिर गएर भेट्छु है। अब भाग्यको खेल हो, यति भएन भने अब आफ्नै कर्मभूमि छोडेर नै बाहिर देश जानुपर्ने हुन्छ। हेरौँ के हुन्छ। अब दमौली गएर साथीभाइलाई पनि भेट्छु एकचोटि है। अनि thank you so much हाम्रो सुशील बमजन, एकदम मिल्ने साथी मेरो क्लासको चाहिँ है। अनि छोटो समयमा साथीभाइको साथ एकदम मिठो पाएँ। Thank you so much साथी है, तिमीलाई नि धेरै धेरै माया। अनि कहिलेकाहीँ पोखरा आएकोलाई सम्झ्यौ, साथीभाइ मरेको छैन, भेटिरहन्छ। कहिलेकाहीँ पोखरा आएकोलाई चट्ट सम्झ्यौ है। अनि त्यही नै हो, अब चाहिँ म सन्तोषको घर जान्छु, एकछिनमा जान्छु। यो प्यान्टहरू नसुकेको रहेछ क्या, सुकेको भए लाएर जान्छु भन्दा चिसो कुकुरको हत्तेरी त चिसो रहेछ यार। केही पनि छैन, अहिले अर्कै प्यान्ट लाएर जाऊँ। सो त्यही नै गाइस, ल अहिलेको लागि बाई बाई। म अब एकछिन भ्लग एडिट गर्छु अनि त्यहाँदेखि अनि अहिले सन्तोषको घर गएर भेट्छु है त अहिलेको लागि। गाइस, म चाहिँ सन्तोषको घर गएर नि आएको, त्यहाँ चाहिँ सन्तोष सुतिरहेको रहेछ, त्यही भएर भिडियो नबनाएको। हामी चाहिँ भर्खरै लाइभ बसेर उठेको, एकदम अल्छी बनाएर अस्ट्रेलिया मलाई जितेको जिते गऱ्यो। अनि thank you so much सबैजनालाई धेरै माया देखाइदिएकोमा। अनि कस्तो लाग्यो लाइभ बसेर भनिदेऊ त मायालु।
ए, एकदम रमाइलो।
अनि हाम्रो भ्युवर्सले के भन्न चाहन्छ तिमी?
Thank you so much यति धेरै सपोर्ट गरिदिनु भएकोमा मलाई, उसलाई।
अनि मैले चाहिँ सुपारी खाएको, उसलाई चित्त दुखेर त नि।
यो सुपारी हो?
सुपारी हो कि नि?
देखाउँ।
अँ।
यो सुपारी हो?
ल, यो ल गाइज, ल हेर्नु। यो म फालिदिन्छु ल गाइज, ल। म यहाँबाट फालिदिन्छु। म फालिदिन्छु। म फालिदिन्छु। सुपारी हो कि यो?
मलाई थाहा।
म फालिदिन्छु नि त छट।
मम्मीलाई देखाउँछु।
मम्मीले हेर्नुहुन्न अरे कि? मम्मीले हेर्नुहुन्न के? हेर्नुहुन्न मम्मीले छट। मम्मी हेर्नुहुन्न कि सुपारी खाएको त्यो भने मलाई मम्मी के भन्छ? ऊ मम्मी आउनु त्यो पनि। जे गरे नि गर्दा म रिसाएको थिएँ।
फेरि रिसाएको मान्छेहरूलाई हेरौँ ल।
मैले भनिरहेको छु, प्लिज एउटा देऊ न, प्लिज। वासरुम जान्छु।
वासरुम जानु चाहिँ किन चाहियो?
चाहिन्छ कि मलाई। Please, what I'm saying, please.
छोडिदियो।
मसँग पैसा नभएको म किनेर लिएर आइहाल्छु। सो त्यही नै हो। अनि हाम्रो वाइफजीले चाहिँ थर्काउँछन् खालि मलाई, किन थर्काउँछन् केही थाहा छैन। छैन क्या अब त। सुपारी खान थर्काउँछ, सुपारी, सुपारी, सुपारी खान थर्काउँछ। सो त्यही नै हो गाइस, ल, अब चाहिँ मम्मी चाहिँ बाहिर कहाँ जानुभएको अरे?
पसल।
ए, पसल जानुभएको अरे। अनि अब चाहिँ चुरा लाउन जानुभएको अरे। यस्तो छ, हाम्रो मम्मी चाहिँ चुरा लाउन जानुभएको अरे। अनि त्यही, अनि मैले फेरि वान्स अगेन फेरि पनि भने है, मैले निकाल्न चाहिँ नहुने यो कुरा। मैले कमेन्टहरू नि पढिरहेको छु, त्यो मलाई मतलब पनि छैन। त्यो कमेन्ट पढेर ए अरूले के भन्यो, यस्तो भन्यो, उस्तो भन्यो भनेर मलाई मतलब नै छैन है। अब मैले भन्न खोजेको चाहिँ जस्ट के भन्दाखेरि पास्टको कुरा ननिकालिदिनु। पास्टको कुरा निकाल्यो भने उहाँ अहिले प्रेजेन्टमा आएको उसलाई गाह्रो हुन्छ। किन भन्दाखेरि पास्टको कुरामा ए यसको त यस्तो रहेछ, यस्तो त यस्तो रहेछ, अरूभन्दा नि यसले त कम्प्रोमाइज गरेर बस्ला, उता फ्यामिलीमा के होला भन्ने सोच, ए यस्तो हाम्रो ज्वाइँ त्यस्तो हुनुभयो रहेछ, यस्तो हुनुभयो रहेछ भन्न सक्नुहुन्छ। त्यस भएको कारणले चाहिँ प्लिज एभ्री वान गाइस, पास्टको कुरा चाहिँ मेरो अब कदापि ननिकालिदिनु होला, उसको नामै ननिकालिदिनु। जे हुनु भइसक्यो, पास्टको कुरा सिद्धिसक्यो, अब उसको नाम ननिकालिदिनु। अनि प्रेजेन्टको चाहिँ हजुर, अनि सबैजनालाई धेरै धेरै माया छ। अनि कतिजनाले कुरा नि बुझिदिनु भएको छ, अहिलेको भाउजू एकदम राम्री छ भन्नुभएको छ। Thank you so much सबैजनालाई है। अनि योभन्दा प्रिभियस भ्लगमा नि एकदमै माया देखाइदिनु भयो। Thank you so much सबैजनालाई। अब यस्तै दामी दामी कन्टेन्टहरू म पेल्छु, अनि पेल्छु होइन, हाल्छु। खान्न यो माडा त, ए ले। अनि यस्तै भ्लगहरू चाहिँ म ल्याउँछु। अनि अब चाहिँ म मात्रै होइन, कहिले कहिले उसले नि बनाउँछ भ्लग, यसरी हेरिरहेको छु। उसले नि बनाउँछ। अब मेरो मोबाइल चाहिँ म अब मेरो बुढीलाई हस्तान्तर गर्न जाँदैछु। किन भन्दाखेरि अब म भ्लग कहिलेकाहीँ अब साथीभाइहरूसँग हिँडेको बेलामा, कतै गएको बेलामा, ल बुढी यसरी बनाऊ है, सासु बुहारी भएर यसरी बनाऊ है भन्छु, अनि उसले बनाइदिन्छ। अनि बनाएर अनि एडिट गर्नहरू पनि म सबै सिकाइदिन्छु, अनि उसले नै गरिदिन्छ सबै कुरा। अनि म चाहिँ अब त्यही नै हो, म नि बनाउँछु, दुईजनासँगै मिलेर बनाउँछौँ, मेहनत गर्छौँ हामी, हो कि होइन? अँ भन।
अँ होइन, हो।
के अरे?
अँ भन्नु हुँदैन कि हो भन्ने।
ए हो रे, हो रे। सो त्यही नै हो गाइस। ल अब आजको भिडियो धेरै लामो बनाइनँ मैले, किन भन्दाखेरि अब धेरै लामो बनाउनु नि हुँदैन, किन भन्दाखेरि आजै हाल्ने भिडियो हो नि त यो, त्यही भएको कारणले चाहिँ। अनि कपाल काटेको कस्तो देखेछ होला, यो पुरै फेरि आर्मी कट हो कि। अब लाउरो हुने मान्छे आर्मी कट, फेरि टप लाग्छ, टप पनि निकालिदिन्छ। आज फर्म भर्न जाने भनेको आज फर्मै भर्न पाइएन कि, किन भन्दाखेरि मेरो सर्टिफिकेटहरू सब उता छ कि। म भोलि दमौली जाँदैछु, म चाहिँ भोलि दमौली जान्छु होला मेबी। अनि त्यहाँ गएर दमौली गएर फेरि कलेजमा पनि जाने काम छ मेरो, सानो काम छ त कलेजमा जाने काम। अनि त्यही भएको कारणले चाहिँ हो कलेजमा जाने काम छ मेरो। कलेजमा गएर के अरे त्यहाँ भन्न पर्ने छ, म चाहिँ जोइन मात्रै हुन्छु, आउनु चाहिँ आउँदिनँ म कलेज, किन भन्दाखेरि अब परिस्थिति स्थिति बुझ्ने र अब गर्नै पऱ्यो। अब नगर्नु, अब बिहे गरिसकेपछि अब उसले भनेको चिज सबै पुरा गरिदिनै पऱ्यो होइन, त्यही भएको कारणले चाहिँ हो। अब केही छैन, कमाउने हात छँदैछ, रमाउने खुट्टा छँदैछ, अनि आमा बाउलाई पाल्ने आँट छँदैछ, बुढीलाई पाल्ने आँट छँदैछ, सबै छ मसँग, सबै कम्प्रोमाइज गरेर बस्ने छु म। सो त्यही नै हो गाइस। ल यता आउँछ सानो भ्लग इन हानिदिनु पऱ्यो। हजुर।
सन पहिला गइसक्यो।
ए यहाँ आउँदैन नानी। सो त्यही नै हो गाइस। ल अब आजको भिडियो चाहिँ यति भन्दै।
साडी खसेछ। के पनि?
सरी। सो गाइस त्यही नै होला आजको लागि चाहिँ यति भन्दै बुढा र बुढीले है यो भिडियो हस्तान्तर गर्न जाँदैछु तपाईँहरूको साथ। एनी टाइम रिसाउने होइन कि, झन् भ्लग सिधै हालौँ भनेको एनी टाइम रिसाएर यहाँ अब यसरी बसिरहन्छ भनेको झ्याउला नि। उठा छिटो आऊ, भ्लग इन गरिदिनु कि। सो गाइस त्यही नै होला। अब जो जसले नि माया गरिदिनु भएको छ अनि मलाई, हामी दुईजनालाई सबैलाई जो जसले नि माया गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
मलाई?
अनि त्यहाँबाट अब को कोले सब्सक्राइब र सब्सक्राइब अब हुन्छ नि, को कोले भिडियो हेर्नु भएको छैन अब हेरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई हेरेर मनोरञ्जन गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला। मैले अगाडि नै भन्नु पर्ने, यो पछाडि भने।
मलाई धेरै सपोर्ट गरिदिनु होला मलाई भन्दा।
आकृतिलाई चाहिँ धेरै सपोर्ट गरिदिनु होला मलाई भन्दा अरे। अब मभन्दा धेरै उनै देखिन्छ यो भ्लगमा, किन भन्दाखेरि म अब मेरो कामै काम छ धेरै जसो, त्यही भएको कारणले चाहिँ। अनि आजको लागि चाहिँ गाइस यही नै हो। Thank you so much for watching this video, अनि don't forget to like and subscribe. आजको लागि चाहिँ यति भन्दै हामी दुईजना बुढाबुढी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई गरिदिउँ त, बाई बाई, जय नेपाल।